जयन्ती। उदालगुडी जिल्ला अन्तर्गत दिमाकुची जरुवा छौईलुंङ गुम्बा प्रांगणमा भव्यताका साथ पालन गरे 2569 तम बुद्ध जन्मजयन्ती। करिबन 1000 बुद्ध धर्मावलम्बी भक्तहरूको भीडले भक्तिमय बनेको छ जरुवाको छौईलुंङ गुम्बा। बिहान ठिक 8 बजे मोटरसाइकल र्याली गरेर जरुवाको छौईलुंङ गुम्बा प्रांगणसम्म स्वागत गरेको छन् आफ्ना धर्मगुरु खेनपो तासी दोर्जे लामालाई भने ठिक 9 बजेदेखि धर्मीय प्रवचन गरेको देखिएको थियो।
पिँजडामा राखेको तेललाई पूजा गरेर छोड्यो भने तिम्रो आयु बढ्छ भनेर गुरुले त्यसरी भन्नुहुन्छ। हो, त्यस्तै हामीले त्यो।
मुख्य अतिथिको रूपमा उपस्थित थिए बुद्ध धर्मगुरु खेनपो तासी दोर्जे लामा, आक्सु जिल्ला समितिका सभापति राम छेत्री, मूल सचिव किशोर सिरपाली साथै अन्य थुप्रै समाजका मुख्य व्यक्तिसँगै केही राजनैतिक नेतृत्ववृन्दहरू पनि उपस्थिति देखिएको थियो।
2569 जुन हाम्रो बुद्ध जन्म जयन्तीको आज सुअवसरमा विश्वमा बसोबास गर्ने हाम्रो गोर्खा जनमानसलाई नै बुद्ध भगवानको कृपाले राम्रो होस्, सबैको चिताएको कुराहरू पुरा होस् र बुद्ध भगवानले देखाएको जुन बाटो थियो, सत्य वचन बोल्ने, नराम्रो काम नगर्ने र यो जुन वचनहरूलाई सबैले मान्दै हाम्रो गोर्खा जनमानसमा पनि राम्रो एउटा सद्भावनाहरू आओस् भन्ने म भगवान बुद्धसँग यही प्रार्थना गर्न चाहन्छु। र हाम्रो जुन जरुवा छाइलिङ बुद्ध सङ्घ छ, यस परिचालना समितिबाट जरुवा बुद्ध छाइलिङ सङ्घलाई पनि हामी उदालगुडी जिल्ला समिति आक्सुको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज उहाँहरूले बुद्ध जयन्ती मनाएर यहाँ बुद्ध जयन्तीद्वारा जुन एउटा धार्मिक यहाँनिर प्रवचनहरू हाम्रा गोर्खा जनमानसले सुनेर श्रवण गर्नुभयो, श्रवण गरेर जुन राम्रा राम्रा मिठा मिठा कुराहरू बुद्ध भगवानका बाणीहरू यहाँ सुनाएको छ र त्यसको लागि हामी धेरै खुसी छौँ र हामीले पनि त्यो श्रवण सुनेर हामीलाई पनि लाग्दछ मनमा एउटा शान्ति सद्भावना आएको छ र भगवानको कृपाले गोर्खा जनमानसमा गोर्खाको चिताएको हरेक कुराहरू पुरा होस् भन्ने भगवानसँग, बुद्ध भगवानसँग प्रार्थना गर्छु।
अब सबैजनाले ध्यान दिएर फेरि सुन्नुहोला। अब आयु अभिषेकको नजिक आइसकेको छ। हामीले आयु अभिषेक लिनुको अर्थ चाहिँ यहाँ के भनिएको छ भन्दाखेरि यस कलियुगमा हामी विभिन्न
म टिएनटी मिडिया भाइलाई हामी जरुवा छौईलुंङ गुम्बा समितिको तर्फबाट साथै स्वागतकार्य समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु कि आज हामी यो उदालगुडी जिल्ला अन्तर्गत 2 नम्बर बरङ्गाजुली जरुवा बस्तीमा 1990 सनदेखि नै सर्वप्रथम स्थापित भएको गुम्बा छौईलुंङ गुम्बाले नामाकरण भएर हामी अहिले यहाँ परिचित छौँ। र आज यो 2569तममा जुन हाम्रो बुद्ध जन्म जयन्तीको जन्मतिथिलाई हामीले भव्यताको साथमा यहाँ मनाइरहेका छौँ। र आज यो पवित्र क्षणमा यो जन्म जयन्तीको पावन अवसरमा हामी बिचमा आउनुभएका छ महागुरु र उहाँ इन्स्टिट्युट निङमाबाट उहाँ आउनुभएको छ। र उहाँ आज 3 दिनदेखिबाट हाम्रो यहाँ आएर जुन हाम्रो धर्मीय परम्परा, धर्मीय रीतिनीति हिसाबले जुन मानी मलम वा धर्मीय जुन वेदशास्त्रपट्टिबाट उहाँले पाठ गरिरहनु भएको छ। र यहाँ हामीले मुख्य अतिथिको रूपमा हाम्रो 33 नम्बर नने सेर्फाङ समष्टिमा जुन प्रतिनिधित्व गर्ने अथवा नने सेर्फाङ समष्टिका जुन मुरब्बी सम्मान्य सञ्जित तान्तीज्यूलाई पनि हामीले यहाँ निम्ताएको थियौँ र दुर्भाग्यवशत र आज उहाँ आउनु भएन, के कारण हो त हामीलाई ज्ञात भएन। र सँगसँगै हामीले विशिष्ट अतिथिको रूपमा हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला समितिमा रहनुहुने सभापति राम छेत्रीज्यू र जम्मै उहाँको जिल्ला पदाधिकारी वर्गहरूलाई र हाम्रो स्थायी दिमाकुची आञ्चलिक समितिका सम्मान्य सभापति र जम्मै उहाँको टोलीहरूलाई र हामीहरू पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ जेहेतु हामी धर्मीय हिसाबले बौद्धलम्बी भए तापनि हामी तामाङ एउटा जाति भएर त्यसैले गर्दा हामीहरूको पनि एउटा सानो भए तापनि एउटा सङ्गठन छ। र त्यसैले गर्दा हामी पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको जुन जिल्लाबाट यहाँ उपस्थित रहनुहुने जिल्ला सभापति र उहाँको नाम कमल कुमार तामाङज्यू र उहाँ पनि यहाँ आएर हामीलाई धेरै नै उत्साह उद्दीपना एउटा हौसला उहाँले हामीलाई जाहेर गर्नुभयो। र यहाँ फेरि कस्तो कुरो भनेदेखि आज यो जुन पवित्र क्षणमा हाम्रो यो भेगमा 2 नम्बर बराङ्गचुली अथवा जरुवा गाउँमा हामीले जुन एउटा महागुरुलाई पाउनलाई सक्षम भयौँ, एकमात्र हाम्रो यो जनसाधारण र हाम्रो हिलबालाई, हाम्रो यहाँ जम्मै समाजलाई म मेरो हृदयबाट नै नमन गर्दै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने हेर्नुहोस्, आज 2 महिना अघि हाम्रो यो स्वागतकारिणी समिति गठन भएको थियो र यो स्वागतकारिणी समितिको जुन मलाई मूल दायित्वमा जुन एउटा मलाई योग्य सम्झेर उहाँहरूले मलाई अगाडि सार्नु भएर हरेक क्षणमा हरेक पलमा उहाँहरूले मलाई साथ दिएर आज यो जुन कार्यलाई सुसम्पन्न गर्नुमा आज उदालगुडी भेगमा जुन बृहत्तर आकारमा जुन आज यो बुद्ध जन्म जयन्ती उद्यापन हामी गर्यौं र ऐतिहासिक भन्न चाहन्छौँ हामी। आज यो गुम्बा समितिले गुम्बा निर्माण भएको 35 वर्षपछि आज जस्तो जुन भव्यताका साथमा धर्मीय प्रवचन हामीले गर्नुमा सक्षम भयौँ। एकमात्र यहाँका हिलबागणहरूलाई र मेरो बुद्धिजीवी वर्गहरूलाई, वयोज्येष्ठगणहरूलाई र जम्मै मेरो शुभचिन्तकहरूलाई म मेरो हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति नै भन्दै म फेरि पनि यो समग्र विश्वमा रहने प्राणीहरूको साथसाथै जति पनि हाम्रो यहाँ उपस्थित रहनुहुने बुद्धिजीवी वर्ग, अतिथि वर्गहरूलाई र समग्र हाम्रो बौद्ध धर्महरू लम्बीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र हजुरहरूको भोलिको दिनहरूमा पनि यस्तो कुनै पनि धर्मीय प्रोग्राम विशेष गरी हामीले उपस्थित भएर हामीले जुन एउटा हौसलाको साथै धर्मीय गुरुको हात बाहुलीबाट हामीले आशीर्वाद ग्रहण गर्ने हामीले सौभाग्य प्राप्त गर्नुपर्दछ भन्दै यो मेरो छोटो वक्तव्य साथैमा स्वागतकारिणी समितिको तर्फबाट मैले दुई शब्द यतिमै टुङ्ग्याएँ। धन्यवाद।
उदालगुडी जिल्लाबाट प्रकाश बुढाथोकीको report, the North East Times.